आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको जति योगदान छ त्यति नै योगदान वैदेशिक रोजगारीमा जानेहरूबाट राष्ट्रिय ढुकुटी भरिँदैछ। करिब 33% दुवै क्षेत्रबाट देशको ढुकुटीमा योगदान पुगेको छ।
नमस्कार, म सुमित श्रेष्ठ, अहिले ट्रु फार्म्स प्राइभेट लिमिटेडको प्रमुख कार्यकारी निर्देशकको रूपमा अहिले म काम गरिरहेको छु यहाँनिर हरिसिद्धिमा, ललितपुर, काठमाडौँ। अहिले चाहिँ हामीले यहाँनिर तपाईँले जे देख्नु भइरहेछ यो चाहिँ हाइड्रोपोनिक सिस्टमबाट एग्रिकल्चर, नयाँ प्रविधिको एग्रिकल्चर हामीले नेपालमा अहिले भित्राएका छौँ। कमर्सियल रूपमा मेरो विचारमा यही नै पहिलो हो। जुन स्केलमा तपाईँले देख्नु भइरहेछ यो 12,032 मिटर स्क्वायरको चाहिँ यो ग्रिन हाउसभित्र हामीले गरिरहेछौँ हाइड्रोपोनिक एग्रिकल्चर। हाइड्रोपोनिक भन्नाले सोइललेस तरिकाले हामीले अहिले प्लान्टहरू, यो बिरुवाहरू उमार्ने, सागपात छर्यो सागसब्जी उमार्ने यो प्रविधि अहिले लिएर आएको छ। म चाहिँ कसरी यो फिल्डमा लागेँ भनेदेखि पहिला मेरो मास्टर्स गरिरहेको बेलामा नै केही वर्ष अगाडि मैले इन्भाइरोमेन्ट साइन्समा चाहिँ इन्भाइरोमेन्ट साइन्स एन्ड म्यानेजमेन्टमा मास्टर्स गरेको स्किम्स कलेजबाट, ब्याचलर्स गोल्डन गेट कलेजबाट। अब केही वर्ष अगाडि चाहिँ मैले एउटा प्रोजेक्टमा, एउटा सानो प्रोजेक्टमा काम गर्दाखेरि अर्बन गार्डनिङ भन्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा मैले काम गर्दाखेरि कसरी रिसाइकल गरेर चाहिँ हामीले वेस्ट मटेरियल्सहरू युज गर्न सक्छौँ र त्यसै वेस्ट मटेरियलबाट बनिएको चिजहरूमा चाहिँ टायर, बोतल लगायत अन्य तरिकाले एउटा प्लान्टेसनको रूपमा कसरी हामीले चाहिँ अर्बन ग्रिनरी इन्क्रिज गर्न सक्छ भनेर एउटा प्रोजेक्टको सिलसिलामा इन्भाइरोमेन्ट पढिरहेको थिएँ। सो एउटा एनजिओले अप्रोच गर्नुभएको थियो, इटली पनि गएको थिएँ त्यो प्रोजेक्ट यहाँ नेपालमा गरेर त्यसलाई प्रदर्शन गर्नु ओर्नु, त्यो गर्दा गर्दै अहिले आएर म यहाँनिर हाइड्रोपोनिक एग्रिकल्चरमा लागेको छु।
अहिले चाहिँ अलिकता हामीले नवीनतम प्रविधिहरूको चाहिँ प्रयोग तथा प्रचार प्रसारमा पनि हामीले ध्यान दिँदै आइरहेका छौँ। जस्तै जुन माटो बिनाको खेती प्रविधि भनेर यो संसारमा त धेरै अगाडि प्रचलित प्रविधि हो, तर नेपालमा नि एक दुई वर्ष आइरहेको सन्दर्भमा हामीले दुई तिनवटा मोडेलहरू, त्यसमा चाहिँ जस्तै हामीले एउटा चाहिँ बजारबाट पनि ल्याएर जडान गरेका मोडेलहरू र दुई तिनवटा चाहिँ आफैले बनाएका मोडेलहरू पनि हेरिरहेछौँ।
यहाँ चाहिँ म मेन आउनुको कारण चाहिँ के हो भनेदेखि जुन बाहिर गइरहेछ हाम्रो युवा पुस्ताहरू, युथहरू पढ्यो बाहिर गयो, पढ्यो बाहिर गयो, अब त्यो चाहिँ प्रोडक्टिभ हुँदैन जस्तो मलाई लागेको हुनाले चाहिँ नि एज एन इक्जाम्पल चाहिँ नि म आफै चाहिँ केही गरेर देखाउँछु भन्ने मेरो विचारले चाहिँ म यहीँ नेपालमा बसेर केही गर्छु भनेर मैले सोचेर चाहिँ यहाँनिर लागेको छु। चाहिँ हाम्रो लगानी तपाईँले जुन देख्नु भइरहेछ यो स्ट्रक्चर चाहिँ यसले ठुलै छ, एउटा ग्रिन हाउस 1232 स्क्वायर मिटर स्क्वायरको। यहाँ चाहिँ हाम्रो ग्रिन हाउस र हाइड्रोपोनिक दुइटै गरेर चाहिँ नि 1 करोडको हाराहारीमा यहाँनिर इन्भेस्टमेन्ट भएको छ, अप्रोक्सिमेटली 1 करोडको नेपाली रुपिस।
यहाँनिर लगाएको छ। इन्भेस्टर्सहरू 3जना अरू व्यक्तिहरू हुनुहुन्छ।
यसको मुख्य चुनौती भनेको अहिलेको अवस्थामा चाहिँ अब यो पाइप बनाएर मात्र भएन, बिरुवालाई चाहिँ खाद्य तत्त्वको व्यवस्थापनको कुरा महत्त्वपूर्ण हो, किनभने यसमा चाहिँ पानीमा घुलनशील खाद्य तत्त्वहरू दिनुपर्ने हुन्छ। त्यो खाद्य तत्त्वको नेपालमा सहज उपलब्धता नभइसकेकोले गर्दाखेरि अहिले हामीले के गरिरहेछौँ भने साधारण प्रविधिहरूको प्रयोग गरिरहेछौँ। जस्तै कोकोपिट र चाहिँ यो भर्मी कम्पोस्टको चाहिँ 50-50% चाहिँ हामीले चाहिँ धुलो राखेर त्यसैमा सागहरू पनि लगाइरहेछौँ र बजारमा जुन अहिले उपलब्ध छन् त्यस्ता चाहिँ यो माटोमा के अरे पानीमा घुलनशील चाहिँ खाद्य तत्त्वहरू पनि प्रयोग गरिरहेछौँ।
अहिले हामीले कसरी त्यहाँनिर कोकोपिट र पर्लाइट मिक्स गरेपछि त्यसलाई हामीले त्यही नर्सरी टेबलमा राखेर आरओ वाटर, जुन आरओ जुन मिनरल्सहरू सबै हटाएको जुन हुन्छ त्यो आरओ वाटर हामीले युज गरेर त्यसलाई एक हप्तासम्म त्यहाँनिर नर्सरी टेबलमा राख्छौँ। त्यहाँबाट हामीले फेरि स्टेजिङ टेबल, नेक्स्ट भनेको स्टेजिङ टेबल। स्टेजिङ टेबलको क्यापेसिटी हाम्रो अहिले फुल क्यापेसिटीमा 9000 छ, तिनवटा टेबलमा 9000 क्यापेसिटी छ। सो 9000 पट्स हामीले त्यहाँनिर राख्न सक्छौँ। स्टेजिङ टेबलमा 0.8 EC electric conductivity 0.8 राखेर त्यहाँनिर फेरि अर्को एक हप्ता राख्छौँ। एक हप्ता नर्सरीमा, एक हप्ता स्टेजिङ टेबलमा, त्यसपछि 2 हप्ता त्यहाँ कम्प्लिट भइसकेपछि मेन सिस्टममा 15 दिनपछि चाहिँ मेन सिस्टममा आउँछ। हामीले 2 हप्ता 3 हप्ता राखेर मेन सिस्टममा चाहिँ त्यसपछि हामीले हार्भेस्ट गर्ने जब लागेको हुन्छ। हाम्रो 45 डेज हो, 40 to 45 डेजभित्र हामीले हार्भेस्ट गर्ने हाम्रो टार्गेट छ।
यो चाहिँ हाम्रो बेजिल चाहिँ हामी हर्ब्स भन्छौँ यसलाई। अब यो यसको चाहिँ पातहरू चुराएर हाम्रो इटालियन क्विजिनहरूमा धेरै जस्तो यो युज गरिन्छ र यसले चाहिँ एन्टी इन्फ्लेमेसनको कामहरू पनि, पेटको प्रब्लमहरूलाई पनि के के हदसम्म यसले सल्भ गर्छ। धेरै टाइपको लेट्युसहरू चाहिँ अहिले हामीले यहाँनिर उमारिरहेको छौँ। लगभग तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 6-7 भेराइटीको लेट्युस मात्रै उमारिरहेछौँ। अब यो रातो हरियो चाहिँ पत्ताहरू अलग अलग भएकोले गर्दाखेरि चाहिँ यो एउटा प्लेटमा हाल्दाखेरि पनि राम्रो तरिकाको एउटा प्रेजेन्टेसन दिन सकिन्छ।
वान टाइममा 600 lettuce, 600 heads of pak choy, 600 heads of coriander, जुनै पनि हामी 600 चाहिँ दिनको रोपेपछि 600 नै हामीले 40 डेजपछि हार्भेस्ट गर्न सक्यौँ नि। अहिले हामीसँग चाहिँ यो टोटल हेर्नुपर्दा 25वटा टेबल छ मेन सिस्टममा। 25वटा टेबलमा एउटा टेबलमा तपाईँको 880वटा पट्स जान्छ। मेन सिस्टममा 14,500को क्यापेसिटी छ र स्टेजिङ टेबलमा 9000 छ र नर्सरीमा पनि प्लस त्यसमा अझै एडिसन गऱ्यो भने नर्सरीमा पनि अरू स्पेस बाँकी हुन्छ हामीसँग। 14,500 चाहिँ मेन सिस्टममा एक सर्टमा हामीले राख्न सक्छौँ। एउटा पटबाट अलमोस्ट 200 ग्राम चाहिँ भएको छ। चाहिँ हामीले अलिकति निस मार्केटहरू नै खोजिरहेको छौँ सुरुमा चाहिँ, किनभने यो लगानी धेरै भएछ। निस मार्केटमा हामीले पहिला टार्गेट गर्ने हो, जस्तो फार्मर्स मार्केटहरू भयो होइन, अरूतिर, अनि होटल्सहरूतिर, रेस्टुरेन्ट्सतिर, त्यस्तोतिर चाहिँ हामीले जस्तै बाहिरतिर हेर्नु पर्दाखेरि हाइड्रोपोनिक लेट्युस, हाइड्रोपोनिक स्यालड भनेर त्यो छुट्टै एउटा उयो नै हुन्छ, तपाईँको एउटा डिस जस्तै तपाईँको स्यालडमा पनि भेराइटीमा चाहिँ हाइड्रोपोनिकली ग्रोन भनेर छुट्टै एउटा मेन्युमा नै हुन्छ। त्यसको रेट पनि मान्छेले हायर रेट दिन्छ। अनि जति पठाउन सक्छौँ त्यो पठाएर प्लस नर्मल मार्केटमा पनि जुन लोकल मार्केटमा त्यही रेटमा हामीले कम्पिट गर्ने हिसाबले पनि दिने चाहिँ विचार गरिरहेको।
देशका गृहस्थ उत्पादनमा देशमा बसेर होस् वा विदेशमा बसेर कृषि क्षेत्रकै जनशक्तिले यो देशलाई बचाइरहेका छन्। अधिकांश वैदेशिक रोजगारीमा जानेहरू कृषि जनशक्ति नै हुन् भन्ने कुरामा दुई मत छैन। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्।
देशले नै वैदेशिक रोजगारी प्रवर्धन निकाय खोलेर विदेशमा नेपाली जनशक्ति पठाउन उत्प्रेरित गरिसकेको अवस्थामा नेपाली जनशक्ति अन्तर्राष्ट्रिय बजारमा पठाएर त्यसबाट प्राप्त रेमिट्यान्स नै देशको आय स्रोत बनाउन शासकहरू सहमत भइसकेका छन्। जब कुनै देशले नेपाली कामदार भित्र्याउने निर्णय गर्छ, नेपाली अखबारको प्रमुख समाचार बन्छ। बारा सिमरनगढ, जहाँ अत्याधिक मात्रामा तरकारी खेती गरिन्छ र उत्पादन पनि प्रशस्तै हुन्छ। यहाँका किसानहरूले हरेक बिहान 7 बजेदेखि 11 बजेसम्म स्थानीय तरकारी बजारमा लगेर आफ्ना तरकारी बेच्छन्। बजारसम्म तरकारी पुर्याउने साधनको अभावले गर्दा स्थानीय बजारमा मात्र यहाँका किसानहरू सीमित भएका छन्। यी हुन् राम जनमुखिया, जनप्रिय कृषक समूह गठन गरी तरकारीको व्यवसाय गर्दै आएका मुखिया आफ्नो सवारी साधनमा सकेको जति थोरै धेरै तरकारी लिएर स्थानीय कलैया बजारमा लगेर बिक्री गर्छन्। यसरी तरकारी बेच्दा मासिक 30 देखि 40 हजारसम्म आम्दानी गर्दै आएका छन् रामजनले।
पहिले सर हमनी के मोटरसाइकिल में लोड क के यहाँ से तरकारी किन के ले जाए कलैया, प्रतिदिन के 1000 रुपया हमनी फायदा कैली एक मोटरसाइकिल में, जो कि 3 गो मोटरसाइकिल 4 गो मोटरसाइकिल से हमनी ढोई तरकारी, महीना के 30,000 40,000 रुपया हो जाए सर।
गाउँमै तरकारी सङ्कलन गर्ने घरको आवश्यकता सरकारको सहयोगबाट पुरा भएको छ। सरकारको सहयोगमा बजारसम्म पुर्याउनको लागि एउटा ढुवानी साधन समेत प्राप्त भएको छ।
राम्रो लागिरहेको छ सर। अहिले देख्नु न, अहिले हामीहरूको घर पायो, अब यहाँ तरकारी यहाँ से सेलिङ हुन्छ, किसानको यहाँ फाइदा छ। पहिलाको गाडी नभएपछि मोटरसाइकिल से हामीहरू व्यापार गरिरहेको थिए, अब त गाडी भए गेल हजुर, अब त गाडीै से हमनी सब कुछ करम।
सिमरनगढको तरकारी कलैयामा मात्र सीमित नराखी टाढाको बजारसम्म पुर्याउने सोच उनले बनाएका छन्।
यहाँ से कलैया, वीरगंज, पोखरा, अब गाडी भएपछि जहाँ जान्छ।
यसो गर्न सकिएमा मासिक रूपमा 70 देखि 80 हजारसम्म सजिलै आम्दानी गर्न सकिने ठहर उनको छ।
गाडी आगला वर्ष त सिधै 1.5 हात हो महिनाको 60-70 हजार रुपियाँ हुन्छ।
यस क्षेत्रका किसानहरूबाट उत्पादित तरकारीले उचित बजार र उचित मूल्य पाउने आशा राखेका छन्। दर्शकवृन्द, जापान सरकारले विदेशी कामदार ल्याउने देशको सूचीमा नेपाललाई पनि राख्यो। यसको लागि नेपालको परराष्ट्र मन्त्रीदेखि श्रम मन्त्रीसम्मले जापान सरकारसँग आग्रह गर्दै आएका थिए। यो खुसीको खबर हो वा दुःखको खबर हो, यसको लेखाजोखा भविष्यमा होला, तर यो देशमा रोजगारीको कुनै अवसर छैन र कृषि क्षेत्रको जनशक्ति निर्यात गर्नमा सरकार भने सफल भएको छ।
हामीलाई शरीरलाई चाहिने 16वटा एमिनो एसिडमा चाहिँ 12वटा एमिनो एसिड चाहिँ च्याउमै पाइन्छ।
काठमाडौँमा भन्ने हो भनेदेखि एकदम थोरैले मात्र सिताके गर्न इच्छा जगाउनु भएको छ। ठुलो समस्या भनेको काठको हो।
यो विशुद्ध अर्ग्यानिक, हामीले यसमा कुनै किसिमको विषादी हाल्नु पर्दैन र हाल्दैनौँ पनि। र यसमा हामीले हाल्ने भनेको चाहिँ पानी मात्रै हो।
भक्तपुर छालिङका बासिन्दा हुन् बुद्धि दुवाल। द्वन्द्वकालमा जागिरलाई नियमितता दिन नसकेर नेपाली सेनाको जागिर छाडेर घर फर्किए बुद्धि। विदेश जाने खासै रहर जागेन, केही त गर्नै पर्यो भन्ने सोचमा रहेका उनको आँखा पर्यो पोखराका टीका अर्यालले गरेको सिताके खेतीको सफलता शीर्षकको एक समाचारमा।
नौलो चिज लागेरै मैले इन्ट्रेस्ट जागेर आफ्नो अब कस्तो होला के होला भन्ने हिसाबले नै खुल्दुली लागेर चाहिँ मैले यसमा नेटबाटै सर्च गरेर मैले कता कता पत्रिकामा एकचोटि पढेको थिएँ। अनि त्यसपछि नेटमा आफै सर्च गरेर आफै किताबहरू डाउनलोड गरेर अनि पढेँ। पढिसकेपछि अनि मैले पोखराको एउटा टीका अर्याल भन्ने सर हुनुहुन्छ, उहाँ सरसँग मैले सम्पर्क गरिसकेपछि उहाँको फलोमा मैले सुरु गरेँ।
टीकाको फोन पत्ता लगाएर नियमित फोनबाट सिताकेको खेतीबारे परामर्श लिन थाले। अन्य सञ्चारका माध्यमबाट पनि सिताके खेतीबारे उनले जानकारी लिँदै गए। अहिले बनेका छन् सिताके किसान।
मैले कुनै पनि तालिम लिएको छैन, मलाई जस्ट इच्छा जाग्यो, इच्छा शक्तिले नै मलाई बलियो बनाएर चाहिँ अनि मैले उहाँसँग फोनबाटै सम्पर्क गर्दै फोनकै भरमा यो दिन यस्तो काठको प्रवृत्ति यस्तो भयो, त्यो दिन त्यस्तो भयो, यो यति हप्तापछि यस्तो भयो भन्ने खुल्दुलीका साथ मैले उहाँसँग धेरै सम्पर्क गरेँ। त्यसपछि चाहिँ उहाँले त्यही फोनकै भरमा उहाँले मलाई एकदम सफल बनाउनु भयो।
सुरुमा छालिङ वरिपरिकै गाउँघरमा पाइने उत्तिसका मुढोमा सुरु गरे सिताके खेती।
पहिला सुरु गर्दाखेरि मैले आफ्नै घरमा गरेँ, घर मेरो छालिङ, त्यहाँ सुरु गर्दाखेरि मैले आफ्नै रुखहरू 10-15वटा जति रुखहरू काटेर सुरु गरेँ। 10-15वटा रुखमा मेरो 200वटा जति मुढा निस्किए।
5 वर्ष भयो बुद्धिले सिताके खेती गरेको। यो अवधिमा सिताके सम्बन्धी निकै ज्ञान बटुलिसकेका छन् उनले।
सिताकेको लागि यदि हामी व्यावसायिक रूपमा जान्छौँ भनेदेखि सबभन्दा बेस्ट भनेको 8 देखि 10 इन्चीको मात्र मुढा हो। 8 देखि 10 इन्चीको मात्र मुढा, यो मुढा भनेको एकदम बेस्ट मुढा हो। यो मुढामा तपाईँ व्यावसायिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि यो मुढामा तपाईँले सोचेको जति आम्दानी लिन सक्नुहुन्छ, छोटो समयमा धेरै आम्दानी लिन सक्नुहुन्छ। अब त्यस्तै तपाईँको यो मुढा लिनुहुन्छ भनेदेखि यो 22-25 इन्चीको हुन्छ, यो 22-25 इन्चीको हुन्छ। यो मुढा पनि फल्छ, नफल्ने होइन, तर चाहिँ हामीले व्यावसायिक रूपमा अगाडि बढ्नलाई चाहिँ हामीलाई अलिकति मुस्किल पर्छ, गाह्रो हुन्छ। यसमा फल्नलाई एक वर्ष मजाले टाइम लाग्छ। यसमा जुन हामी बिउ हाल्छौँ, बिउ चाहिँ हाम्रो फैलिन टाइम लाग्छ। फैलिन टाइम लागेपछि अनि हामी प्रडक्सन लिनलाई पनि त्यतिकै ढिला हुन्छ। यसमा जाली फुटेको छैन, यो जाली फुटेको छैन, यसमा न्युट्रोनहरू भित्रै छन्। मजाले हामीले जति सिताकेमा जति हामीले पौष्टिक तत्त्वहरू पाउँछौँ त्यो यसमा हुन्छ, पाउँछ नै। अब यसमा जालीहरू फुटिसकेको छ, यो जाली फुटिसकेको छ, यसमा भएको न्युट्रोनहरू पौष्टिक तत्त्वहरू यसमा कम, यसको तुलनामा यसमा कम भइसकेको हुन्छ। यदि सिताकेको असली स्वाद चाख्नु हो हुने हो, स्वाद चाख्ने हो भनेदेखि यदि यसको न्युट्रनहरू, यसमा भएको पौष्टिक तत्त्वहरू हामीले प्राप्त गर्ने हो भनेदेखि, लिने हो भनेदेखि यो जाली फुट्नु हुँदैन।
उनी ग्राहकको माग अनुसार छोटै समयमा सिताके निकाल्न सफल छन्।
सिताके च्याउमा यो गएको वर्ष र मेरो यो वर्षको अनुभव हेर्दाखेरि तपाईँको डिमान्ड अनुसार हामीले उत्पादन गर्न सक्छौँ। 20 केजीको अर्डर छ 20 गतेको लागि, आज 7-8 गते भयो, 15-16 गतेदेखि मेरो च्याउ उत्पादन सुरु हुन्छ। त्यसको लागि हामीले पहिला फल्न लागेको मुढालाई हामीले पानीमा डुबाउनुपर्छ। एक दिन 24 घन्टा ठ्याक्कै पानीमा डुबाउने। पानीमा डुबाएपछि त्यसलाई हल्का, अहिलेको यो मौसम चाहिँ चिसोको मौसम हो, त्यसलाई चाहिँ हामीले 18 देखि 22-25 डिग्रीको टेम्परेचरमा राखियो भनेदेखि त्यसमा हामीले जति एसेप गर्छौँ, मतलब एउटा मुढामा 1 केजीसम्ममा चाहिँ हामी उत्पादन लिन सक्छौँ।
हाल उनलाई स्कुले साथी रमेश र आकाशले साथ दिएका छन्। यी तीन युवा मिलेर भक्तपुरमा खोप कृषि अनुसन्धान तथा तालिम केन्द्र खोलेका छन्।
2066 सालमा चाहिँ रामपुर कृषि क्याम्पसबाट बिएससी एजी पढेको र त्यस लगत्तै एक वर्ष चाहिँ इजरायल पनि गएँ र 3 वर्ष जब गरेँ र त्यसपछि अब केही आफ्नै कृषि पेसामा ल्याउनुपर्छ भन्ने किसिमले विगत 5 वर्षदेखि कृषि पेसामै संलग्न छु।
बुद्धिले सुरु गरेको सिताके खेतीलाई विस्तार गरी हाल दुवाकोटमा फार्म चलाइरहेका छन् भने कृषिमा चाख राख्ने जो कोहीलाई तालिम पनि प्रदान गर्दै आएका छन्।
एउटा सिताके च्याउ सिताके फार्म गरेको जुन एरिया छ नि, त्यो खाने मान्छेले त त्यो गुण पाउने नै भयो, आत्मशक्ति र शक्ति पाउने नै भयो। त्योभन्दा पनि त्यो वरिपरिको एरिया जुन वातावरण छ नि, त्यो वातावरण त्यस्तै क्रिएट हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो वरिपरि बस्ने नखाने किसान भए तापनि यदि सिताके च्याउ गरेको वरिपरि वातावरण उहाँहरू बस्नुहुन्छ भने उहाँहरूलाई समेत चाहिँ त्यो उहाँले त्यो वातावरणबाट चाहिँ पाउनुहुन्छ।
बुद्धिको खेतीमा विज्ञता भए जस्तै रमेश कृषि विज्ञानका स्नातक हुन्।
यो प्लास्टिककै पर्दा हो होइन, भित्रको तापक्रम हामीले बढाउनु पर्यो भने यो बन्द गर्ने हो र अनि हामीलाई चाहिँ भित्रको तापक्रम चाहिँ अब खोल्नु के अरे घटाउनु पर्यो भने चाहिँ यो पर्दा खोलिदिने हो। यता नि यहाँ छेउदेखि नै उतासम्मै हामीले खोलिदिने हो। भित्र जाली हुन्छ, जालीबाट किरा छिर्न पाउँदैन। जस्तै यो चाहिँ हाम्रो थर्मोमिटर हो। यो थर्मोमिटरले चाहिँ यो टहराभित्रको तापक्रम र अर्को रिलेटिभ ह्युमिडिटी भन्छौँ हामी, सापेक्षिक आर्द्रता कति छ भन्ने कुरा देखाउँछ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ 20 डिग्री चाहिँ यहाँको तापक्रम रहेको छ र यो रातिमा चाहिँ घट्छ। घट्ने हुनाले हामीले दायाँ बायाँको प्लास्टिकको पर्दा चाहिँ हामी बन्द गर्छौँ र राति पनि हामी 10-12सम्म मेन्टेन गर्छौँ। यति गर्दाखेरि पनि बिहान अहिले हाम्रो साधारण तापक्रम चाहिँ 5-6 घट्छ, जुन सिताके च्याउको लागि चाहिँ अझ एकदम कम हो। त्यही भएर हामीले रात अहिले 2-3 बजीदेखि बन्द गर्छौँ र बिहान 10 बजेसम्म बन्द गर्छौँ र 10 बजेपछि मात्रै हामी पर्दा खोल्छौँ।
हाल उनीहरू सिताके फार्मलाई अझ विस्तार गर्न आवश्यक पर्ने मुढाको जोहोमा जुटेका छन्।
उतिसको रुखमा रोगहरू लाग्छ, कटुसको काठमा त्यसको 90% रोग लाग्दैन। कटुसको काठमा जति हामीले उतिसको काठमा जति हामी पानी हाल्छौँ, कटुसको काठमा पानी त्यति हाल्नु पर्दैन। त्यो उतिसको काठमा चाहिँ यो बोक्रा पातलो हुन्छ, पानी चाँडै सुक्छ, बोक्रा चाँडै सुक्छ र बोक्रा चाँडै उक्किन्छ। मुख्य समस्या यो हो यसको। यो समस्याले गर्दाखेरि हामीले उतिसबाट चाहिँ धेरै दुःख पाएका छौँ। तर कटुसको भनेको बाक्लो बोक्रा बाक्लो हुन्छ अनि भित्रको मुढाहरू भित्रको सुक्न दिँदैन, बोक्रा सुक्न दिँदैन। बोक्रा कटुसको चाहिँ बोक्रा मात्र कहिले पनि उक्किएर पनि आउँदैन। अब हामीले जबरजस्ती गऱ्यौँ भनेदेखि त्यो आफ्नो ठाउँमा आउँछ, तर चाहिँ हामीले जस्तो तरिकाले राखेको हो त्यस्तो तरिकाले राख्यो भनेदेखि कटुसको रूपमा आउँदैन। त्यही भएर हामीले यसपालिदेखि कटुसको रूपमा कटुसलाई चाहिँ हामीले प्रयोग गर्ने भन्ने प्लानमा अहिले हामीले कटुसको रुखहरू साथीहरूसँग सहकार्य गरेर ल्याउन खोजिरहेछौँ।
देशमै रोजगारीका अवसर तयार गर्न सकेको दिन यो देशलाई सम्पन्न बनाउने अपार सम्भावना अनुसार देशभित्रै रोजगारीको अवस्था सृजना भएको दिन भने हामी खुसी हुनेछौँ। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। हवस् त दर्शकवृन्द, सम्भावना आफ्नै देशमा खोजौँ, परदेशमा होइन। यदि तपाईँको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा युट्युब/द नेपाल टुडेमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।